यो सिरिजङगा मिङसो माङहिम हो। यो ताप्लेजुङ जिल्लाको सिरिजङगा गाउँपालिका वार्ड नम्बर 4 त्यो सिरिजङगा यसले उद्घाटन गर्ने तयारी गरिराखिएको छ। यो चाहिँ यही मङ्सिर 29 गते किराँत धर्मगुरु तथा गुरुआमाको हस्तबौलीबाट उद्घाटन हुने भएको छ। त्यसैले यहाँ 29 गतेको लागि एकदम तयारी भइरहेको छ। धर्मशाला हो, यहाँ चाहिँ भक्तजनहरूलाई आउने जाने भक्तजनहरू बस्नको लागि बनाएको भक्तशाला हो। यो निकुण्ड को लागि तयार गरिँदैछ। 29 गतेको लागि एकदम तयार गर्ने कार्यक्रम भइरहेको छ। सिरिजङगा मिङसो माङहिमबाट अलिक मुनतिर देखिने यो तेल्लोक बस्ती हो, गाउँ बस्ती। यो सिरिजङगा गाउँपालिकाको वार्ड नम्बर 4 तथा सिरिजङगा गाउँपालिकाको गाउँपालिका कार्यालयहरू यहीँ पर्ने गर्दछन्। ते औँसी सिरिजङगा जन्मिनु भएको ठाउँ यो ओडार हो। यहाँ उहाँ जन्मिनु भएको र उहाँले तपस्या गर्नुभएको भनेर यहाँ भनेहरू छ, इतिहास छ। त्यहाँतर्फ म तपाईँहरूलाई देखाउन चाहन्छु। किराँत लिपिविद तथा उत्थानकर्ता या संरक्षक सिरिजङगा तेअङ्सी उहाँ जन्मिनु भएको यो ओढार साथै उहाँले तपस्या गर्नुभएको ओढार हो यो। यसलाई अहिले थेबे सयङबाट, सिङथेबे सयङबाट यसलाई संरक्षण गर्ने कार्य भइरहेछ। यसको लागि यहाँ सिँढी बनाइएको छ। उहाँको नाममा यहाँ पूजा सेवा गर्ने गरिन्छ। त्यसैले अवसर पारेर उहाँको जन्मदिनले अवसर पारेर यही मङ्सिर 29 गते मनाउने तयारीको लागि यहाँ एकदम तयारी भइरहेछ। यो फक्ताङलुङ ठ्याक्कै यो देखिने फक्ताङलुङ हो। सिरिजङगा गाउँपालिकाबाट देखिने यो फक्ताङलुङ किराँतीहरूको सर्वोच्च तीर्थस्थल मानिन्छ यसलाई। यो देखिएको बस्ती चाहिँ सिरिजङगा गाउँपालिका वार्ड नम्बर 4 तेल्लोक हो। तेल्लोकबाट पारी पारी देखिएका अग्ला अग्ला डाँडाहरू हुन्। गाउँपालिकाबाट देखिएका यी महाबारा डाँडाहरू माथि बिचमा छ फक्ताङलुङ। यो विश्व किराँतीहरूको तीर्थस्थल देख्न सकिन्छ। हस्पिटल दुईजना एमबिबिएस पस्छन् यहाँ, दुईजना एमबिबिएस 111 किलो।
यहाँ
अनि सबैले
अझै अझै अझै।
ल अब एकछिन यतापट्टि यता सपोर्ट दिउँ यता। होइन त्यो उता त्यो बन्द गर त।
भयो है।
जय श्री
जय श्रीमा।
ओ मङ्गेश्वर। एकेबारे।
थामु है मुनि।
यहाँ चाहिँ एउटै मात्रै हो।
दाजु थाम्नु ल।
मुनिबाट थामो।
चिप्लिँदैछ माथि सानो
यता काठबाट त यता सपोर्ट छ कि उता।
यो चेपिएको
अझै माथि उठाउँ त।
ओके, खै चाबी प्याड लक्छ
चाबी
त्यतिको चाहिँ भयो।
त्यो बाँस निकालौँ न।
ए थाम्दैछ,
बजाइदिउँ त।
बजाइदिउँ त डाएँ।
यसले चाहिँ सिंहको जाली फुटाइदिनु
उठाउँछ र जाली।
कानको जाली,
ल दामी भयो यो हड्डी।
कानको जाली यता सुनाउनु न।
ठाउँ बनाएको छैन छ होला।
छ
ए
111 केजीको पो रहेछ त।
देखेको छ।
अब पल्लोपट्टि लैजाउँ त।
नसक्ने ज्यानहरू छ यार, कस्तो कुरा हो।
ज्ञान चाहिँ छ के अरे, तर मन छैन क्या।
त्यही त।
ए के अरे अभिषेक, अभिषेक
मुनिबाट मुनिबाट यता पल्लोपट्टि
अलि उचाल
गोल आएन।
हो, एकछिन अब चाहिँ एकछिन तर यतापट्टि ल्याउनु पर्छ कि
अलिकति
हो कि तर।
खै प्याडलक
यो गल चाहिँ पल्लो छेउसम्म लगाउनु पाए हुन्थ्यो।
हुन्छ म होइन
एकछिनै नछोड्नु अहिले फेरि मसँगै झर्छ फेरि।
ल सारौँ अब।
एकछिनै मलाई यसलाई चाहिँ
अलि उता सारौँ है अब।
अब सारौँ।
अब उता अलि
अलि उता हो। हो नाति निस्कौँ
ल ल छोडिदिउँ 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 बिस्तारै।
निस्क्यो निस्क्यो बिस्तारो छोडौँ है।
ल गललाई गल गल
गल बिस्तारो
होइन, अझै अलिक यता ल्याउनुपर्छ। अर्को एउटा पनि होइन नि,
धेरै तुन्द्रुङ्गो भएछ यो चाहिँ।
अलिकति यता,
साह्रै तल भयो होइन?
अलिकति यता, अर्को अट्छ।
बच्चाहरूले पनि बजाउनु पर्यो नि। ए हो, ओके ओके, त्यो भने
यसो
अर्को अट्छ।
यसलाई चाहिँ बरु अलिकति उता सार्नुपर्छ होला।
ढाड दुख्छ भने त्यो झन् साह्रो पर्यो नि त।
परबाट के आयो फेरि? गल आयो। गल साइडमा थिपिन्छ होला यो।
न
ल यो त दुईजना पनि थाम्छ।
अब तल्लोपट्टि चाहिँ सानो सानो
यता गर्दा पनि सरेन नि, यत्रो गर्दा पनि भित्रै त हो नि।
यसको पो स्वर राम्रो रहेछ हौ।
यो मजाको आवाज आयो है।
साह्रै दामी बज्छ हौ। साह्रै दामी पो बज्ने रहेछ यो त।
माथिल्लो राम्रो रहेछ।
यो होइन छोप्दा हुन्छ। अझ टिनले सोधिनु, किनभने मैले अनुभव गरेको चाबी हाम्रो त्यो माथि रेडियोको टावरको त्यो यता हामीले चाबी लगाएको थियौँ।